कटहर। ओके। भ्लग बन रहा है। के छ ल्यान्चु सर, भ्लग बन्दैछ नि।
बनाउनुहोस् न त, केही छैन, म पनि ह्यान्डसमै छु।
आउँछ भ्लग। मस्त पानीको नजारा लिँदैछ यिनीहरू भुसुक्कै बस्दा बस्दै। अब साउन महिना नि सकिन लाग्यो रहेछ। म नि हल्का अब यहाँ कामहरू थियो, गाउँ आउने, गाउँ आएको थिएँ म हिजो। अब भोलिदेखि साउन पनि सकिन्छ, आज 30, भोलिदेखि 31। अनि आज चाहिँ बोलबमहरूको चहलपहल डेन्जर छ यहाँ, प्रायः जसो बिहारबाट आउँदो रहेछ, इन्डियाको बिहारबाट। यस्तो यता त अलि त्यति छैन, यतातिर नुहाउन गएको टोलीहरू यिनीहरू चाहिँ तल कोसी नुहाउन गएको छ। अनि यताको टोली चाहिँ यसो खाजासाजा खानलाई बसिरहेछ। अनि यताको हाम्रो खाजा ग्याङ भइगयो। अनि अर्को उता सानो होटल छ हाम्रो, त्यो होटलपट्टि खाजाहरू खान गएको छ, खाना खान गएको छ। म चाहिँ यहाँ पसलमा छु। बिहान त लास्टै भिडभाड भएको थियो, अहिले चाहिँ त्यस्तो मान्छेहरू घाम लागेर होला। हजुर यो झोल। अनि हामीसँग यहाँ रुख कटहर, भुइँ कटहरहरू पनि छ। अहिले चाहिँ भुइँ कटहरको सिजन हो। अनि गर्मीको टाइममा, पानी पर्ने टाइममा अलिक धेरै नै फल्या हुन्छ। अनि यहाँ बोलबम ग्याङहरू, मम्मी र मेरो चाहिँ कटिङ हुँदैछ कटहर, दुईवटाको अर्डर आएको थियो।
के बोले भाइ? अब के बोले?
कटहर म भिडियो बनाइ पाएँ कि कटहर। यो चाहिँ हाम्रै अङ्कलले ल्याउनु भयो हो, कान्छा अङ्कलले। उहाँले टन्नै रोप्नु भएको छ माथि घरमा। अनि ए इग्ल्याम्सी हो, ए हाम्रै रहेछ यो चाहिँ गाउँको। खास गरी अङ्कलले नै ल्याउनुहुन्छ 20-25वटा एक लटमा। चाहिँ खल्बोदै आँसुको जेम्मे थियो सुलो। यो बनिसक्यो, अब चाहिँ रेडी। ए ऊ नमक उधार हो, डाल के खा। यो हाम्रो कस्टमरहरू हुनुहुन्छ। अब अर्को लट बा मे हो हामी हो मे। अब एउटा रेडी भइसक्यो, अब एउटा हाल्नु पाउने हुन्छ। गाइजहरू। कस्टमर लिन त
कालो नुन
नुन छ यो। हाम्रो कस्टमरहरू हुनुहुन्छ यता, भ्लग बनाइरहे। भ्लग। ओके। कस्टमरहरू फ्रेन्डली हुनुहुन्छ, यस्तो भनिरहनु भएको छ, बोलिदिइरहनु भएको छ आउनु भनेर। आइरहेछन् हाम्रो बोलबमहरू। यता पुलतिर पनि हल्का भिडियो फोटोसोटो बन्दैछ हाम्रो। यताको चाहिँ हाम्रो खाना खाने कस्टमरहरू हो। यता चाहिँ जिम हो, खाना खाने हो, यहाँ चाहिँ खाना खाँदैछन्। यता चाहिँ बुवाले नानी हेर्दै हुनुहुन्छ, दाई भाउजू दिदी हुनुहुन्छ यहाँ चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। यता हाम्रो चाहिँ ग्यारेजमा कस्टमरहरू ब्लग बन रहा है। सरी, धेरै फ्रेन्डली फ्रेन्डली पनि हुन्छन् साथीहरू, राम्रै हुन्छन् मान्छेहरू प्रायः जसो। कोही कोही चाहिँ त्यस्तै खालको हुन्छ, 5-10 रुपियाँ पनि ल्याङ ल्याङ गर्छ, त्यस्तो मान्छे चाहिँ मन पर्दैन। प्रायः जसो त राम्रै हुन्छन् हाम्रो साथीहरू। यहाँ चाहिँ छ हाम्रो सोकेसको लगाइराखेको कटहर, हाम्रो गाउँको हाम्रो पुल एरिया छ। त पुल एरियामा चाहिँ प्रायः जसो मान्छेहरूले फोटोसोटो खिचेछ। केटा कहाँ गएर त? यता चाहिँ प्रायः जसो मान्छेहरू भिडभाड हुन्छ, आज चाहिँ त्यस्तो भिडभाड होइन रहेछ। फोटोसोटो हान्ने खालको हुन्छ यता चाहिँ मान्छेहरू। कोसीमा गएर नुहाउने पनि हुन्छ। अनि यता चाहिँ यो पारिपट्टि नुहाइरहेको छ, यता ऊ यता पनि नुहाइरहेछ। नुहाएर दर्शन गर्ने खोज्ने हुन्छ मान्छेहरू। यो चाहिँ नुहाउँदैछ, अब नुहाएर जान्छ होला माथि उकालो दर्शन गर्न। नुहाउने अनि दर्शन गर्न जाने त्यस्तो खालको हुन्छ मान्छेहरू। राम्रो हो त्यो नुहाएर दर्शन गर्नु पनि। एउटा अङ्कलले बनाएको कि यत्रो छ कटहर, 50 रुपियाँको कुन्टुङ्गे छोटा प्याकेट। ए कटिङ हुँदैछ, हेर्दै हाँसो उठ्दो खालको छ। साथीहरू चाहिँ अघि नै हाम्रोमा खाना खाएर फर्किसकेको हाम्रो कस्टमरहरू हो। अब उकालो जान्छ होला यिनीहरू। के छ ल्यान्चु सर, ब्लग बन्दैछ नि, आउँछ ब्लग।
बनाउनुहोस् न त, केही छैन, म पनि ह्यान्डसमै छु। के बोले भाइ? के बोले?
हाम्रो साथीहरू अब चाहिँ हलेसी उकालो दर्शनको लागि जाँदैछन्, खानासाना टन्न खाएर। यता पनि छ हाम्रो साथीभाइहरू। आज ट्राफिक पनि धेरै जाम छ हो, दर्शन गरेर फर्किने होला यिनीहरू। अब चाहिँ सबै बोलबमहरू गइसक्यो। दिउँसोको अहिले लगभग 1:30 भइसक्यो। अनि अब चाहिँ अलिअलि पानी नि परेर होला सायद बोलबमहरू पनि कम भइसक्यो। ठ्याक्कै अब हामीले खाना खान भ्याएको थिएन बिहानदेखि, अब हामी खाना खान्छौँ। हामी दिदीहरूले त खाना खाइरहनु भएको छ, अब म नि खाना खान्छु। बल्ल भ्याएको छ बिहानदेखि, बिहानै 7 बजे कि 6 बजीतिर चिया र रोटी खाएको, त्यहाँदेखि केही खाएको छैन। अब हुन्छ खाना खुवाइ पनि डेन्जरै काम गरायो आज। अहिले लगभग 3 बजेको छ। हल्का 10-12 जना खाना खाने मान्छेहरू आएको थियो। अनि खाना खुवाइसक्यो हामीले। खाना खुवाइसकेपछि पानी परेर आइरहेको छन्। मस्त पानीको नजारा लिँदैछ यिनीहरूले पानी परेर। पानी परेर बेहाल भएको छ अहिले यता चाहिँ। यता बाइकहरू थन्कायो। पानी रोकेकै छैन आज हाम्रो जयराममा, डेन्जरै परिरहेछ पानी। हाम्रो दिदी अघि निदाउनु भएछ भुसुक्कै बस्दा बस्दै। आजलाई क आजलाई उनी दाडुम मै ए आमेर यामुतिसे हो। अब एक लट चिया जाँदैछ हाम्रो गाइजहरूलाई। चिया चिया भनिरहेको छ अहिलेदेखि, त्यही भएर चिया जाँदैछ। आज चाहिँ पानी रोकिने मुडमै छैन, पानी पर्या पर्या छ दिउँसो 2 बजे 1 बजेदेखि। अनि मान्छेको भिडहरू पनि त्यस्तै छ, मान्छेहरू डेन्जर आइरहेछ ग्राहकहरू पानीमा चिया सिया खाने। यता चाहिँ सकिएको छैन।
दिदी मामा न पापा चाहिँ बेबा कचलो परेर चिनबान। हामी कलो मोहर आप्ल्यो। भौजीले चाहिँ माथि आखक्तुम्बा। बोलबमहरू चाहिँ आएको आएको छ है, सकिनै छैन। बोल बम बोल बम बोल बम। पुलमा जानलाई रहेछ, यताबाट आउनुभएको। मोखो नक्कल पोमरे यालो आम ख्याक्तुमा कुलिलो यामसेल कोगत कुका यालो आम ख्ल्याडुमे यालो कुका जिमा। मान्छेहरू अझै आउँदैछन्। आज लगातार पानी परेर आज डेन्जर सनसेट राम्रो भएको छ। आहा, दामी भएको छ त आजको सनसेट, यस्तो दामी छ आजको। आज दिउँसोदेखि लगातार पानी परेर भर्खर रह्यो पानी हाम्रो एरियामा। म चाहिँ अब हल्का स्लो मोसन बनाउँदैछु। यो जुन अघि पानी परेको थियो नि, यो पानी यसरी अब यो रेनड्रप्सहरू अड्केको छ, यसलाई चाहिँ म स्लो मोसनमा डेन्जर बनाइदिन्छु। यस्तो बनाइदिन्छु नि तपाईँहरूलाई नै खतरा लाग्छ क्या, वाउ टाइपको। यो चाहिँ हेर्नु होला स्लो मोसन। यो हाम्रो घरमा चाहिँ अम्बकको बोटमा चाहिँ म खाने मान्छे नभएर बिजोग भएछ अम्बकहरू। आज म हल्का व्यवस्था गर्छु अम्बकहरूको। एउटा राम्रो देखाएको थियो त, कहाँ झरेछ? ओहो, त्यतिर झरेछ अम्बकहरू। यहाँ अम्बक चाहिँ मेरो एकदम फेभरेट हो है, फलफुलहरूमा सबसे फेभरेट नै यही अम्बक हो। अम्बक लास्ट मनपर्छ। अनि यो चाहिँ विकासे अम्बक हो। यो फलेपछि यस्तो दामी मिठो हुन्छ होइन। एउटा पाकेको देखाएको थिएँ त मैले, भेटिनँ त। आँखा लगाइरहेको थिएँ, हराएछ त हौ। खान्छु भनेर राखेँ त छैन त, कहाँ झरेछ? यो पाकेको मनै पर्दैन। अम्बक हन्टिङमा लागौँ त अब। पानी परेर चिप्लो छ हौ फेरि यो। Bad luck. अम्बक चाहिँ भेटियो, तर मैले आँखा लागेको अम्बक चाहिँ परेन, सानै रहेछ। यसलाई म खान्छु अब, खाँदैछु म। पाकेछ यो त, मिठो त मिठै छ, त्यो नै पाकेछ। पाकेको मन पर्दैन मलाई चाहिँ। यो चाहिँ ठिक छ है, साह्रो रहेछ यो चाहिँ। मलाई यस्तै मनपर्छ, धेरै पाकेको पनि होइन, धेरै काँचो पनि होइन। किताब राख्ने मुना दिदी हुनुहुन्छ, हिसाब गर्दै हुनुहुन्छ।
यिनीहरू चाहिँ हाम्रो खाताहरू हो, कटारहरू पनि छ। यता चाहिँ हाम्रो ग्राहकहरू हुनुहुन्छ। लगभग अहिले बेलुका भइसक्यो, त्यही पनि हाम्रो बोल बम तीर्थयात्रीहरू चाहिँ आइरहेको छ। यता माथितिर पनि देखिरहेछौँ टन्नै। पुरा हिँडिरहेको छ यिनीहरू त चिलमा भिडियो खिच्दै। अझ यता फोटोसोटो खिचाइरहेछ। यता नि हाम्रो घरतिर होटेलतिर पनि आइरहेछ कस्टमरहरू।